गिट आइसकेको 20 वर्ष भइसक्यो है, तर तपाईँले यो कुरा थाहा थियो कि थाहा थिएन कमेन्ट सेक्सनमा लेख्न नभुल्नु होला। हामीले गिटको प्रोजेक्टलाई सामान्यतया दुई ठाउँमा राखिरहेको हुन्छौँ, एउटा हामीले लोकल्ली राखिरहेको हुन्छौँ, अर्को चाहिँ हामीले रिमोटमा राखिरहेको हुन्छौँ। रिमोट भन्नाले कुनै क्लाउडमा जस्तै गिटहबमा राखिरहेको हुन्छौँ होइन। सो त्यो रिमोटमा राख्ने बेलामा चाहिँ के हुन्छ भन्दाखेरि गिट रिमोट एड गरेर चाहिँ त्यो रिमोटको नाम लेख्छौँ अनि त्यसपछि त्यसको युआरएल लेख्छौँ होइन। र यसमा चाहिँ तपाईँले यो ओरिजिनै लेख्न पर्छ भन्ने छैन है। ओरिजिनको सट्टामा तपाईँले गिटहब भनेर लेख्दा पनि हुन्छ, जे जे नाम लेख्दा पनि हुन्छ, जस्ट यो ठाउँमा चाहिँ यो छ भनेर भन्नको लागि मात्र राखेको हो। त्यसै गरेर हामीले यो प्रोजेक्टमा चाहिँ मल्टिपल यस्तो रिमोटहरू राख्न सक्छौँ अथवा क्लाउड ओरिजिनहरू राख्न सक्छौँ कि। जस्तै यही प्रोजेक्टमा चाहिँ मैले के पनि गर्न सक्छु भन्दाखेरि गिट रिमोट एड गरेर अब मैले एउटा नाम दिन सक्छु गिट ल्याब भनेर दिएँ होइन। यसको मैले फेरि अर्को गिट ल्याबको पनि युआरएल दिन सक्छु। सो यसलाई मैले गिट रिमोट -v गरेर हेरेँ भने मैले मेरो सबै रिमोटहरू चाहिँ यसरी हेर्न मिल्छ होइन। सो मेरो यो गिटमा चाहिँ दुईवटा छ। सो एउटा गिटहबको लागि राखेको छु, मैले गिट ल्याबको लागि राखेको छु होइन। यस्तै गरेर तपाईँले यो चाहिँ हटाउन पनि मजाले सक्नुहुन्छ होइन। गिट रिमोट आरएम रिमुभ गर्न पऱ्यो, अब कुनलाई रिमुभ गर्ने यसको नाम दिन सक्नुहुन्छ। सो गिटहबलाई रिमुभ गर्ने गिटहबलाई गर्न सक्नुभयो। फेरि यसको चाहिँ लिस्ट गरेर हेर्नुभयो भने यहाँ चाहिँ गिट ल्याबको मात्र छैन, फेरि यसलाई पनि रिमुभ गर्न सक्नुहुन्छ। सो यसरी हेर्नुभयो भने अब यसरी हट्यो है।